नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा संचालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई सँगको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामी लोक्ता कागजका विभिन्न सामानहरूको डिजाइन गर्दै आउनुभएका डिजाइनर तथा व्यवसायी श्री भूषण मानन्धरसँग गरिएको कुराकानी,
तपाईँको फ्युचरिस्टिक कलर प्याटर्न्स 2015मा कुन कलर आउँछ त फेसन वाइज हो, त्यो कलर रिसर्च गर्छु म। त्यो कलर रिसर्च गर्छु, त्यो कलरलाई अहिले लिएर आउँछु म, डिजाइन अहिले बनाउँछु त 2015मा त्यो निकाल्छु, अर्को वर्ष निकाल्छु। त्यसरी म मेरो दिमाग चलाउँछु।
वनमा लाग्ने डढेलोका कारण हुने नोक्सान र डढेलो रोकथामका विषयमा एक रिपोर्ट सुनाउनेछौ।
लागि नै हाल्यो भने त्योभन्दा अर्को ठाउँमा नजाओस् भनेर विभिन्न फरेस्ट रोड पनि भयो, अग्निपथ भन्छ, त्यस्तोहरू बनाएर त्यसलाई सफा गरिराख्यौँ भने एकातिर त्यो लागि नै हाले पनि अर्कोतिर फैलिन दिँदैन, क्षति कम हुन्छ।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। नेपालको जंगलमा पाइने लोक्ता प्रशोधन गरी बनाइने हाते कागज बलियो र टिकाउको दृष्टिकोणले प्रख्यात रहेको छ। लोक्ता कागजबाट विभिन्न डिजाइनका सामानहरू बनाउन सकिन्छ। लोक्ता कागजबाट बनाइने सामानहरू विदेशी पर्यटकहरूले किनेर लान्छन् भने कति सामानहरू व्यवसायीहरू निर्यात गर्छन्। व्यवसायीहरू लोक्ता कागजबाट कपड़ा समेत तयार पारेर व्यापार गरिरहेका छन्। यसको बहुउपयोग हुन सक्ने सम्भावना हुँदाहुँदै पनि डिजाइनरको अभावमा लोक्ता कागजको उत्पादनमा विविधीकरण निकै पछाडि रहेको व्यवसायीहरू बताउँछन्। सृजनशीलता र निरन्तरता भएमा लोक्ता कागजको डिजाइन र यसको उत्पादन गर्ने व्यवसायबाट धेरैलाई रोजगारी मिल्ने युवा डिजाइनर श्री भूषण मानन्धरको भनाइ छ। 10-15 वर्षदेखि निरन्तर रूपमा कागजको डिजाइन गर्दै आउनुभएका मानन्धर नेपालका एक सफल डिजाइनरको रूपमा स्थापित भइसक्नु भएको छ। लोक्ता कागज डिजाइनमा उहाँको अनुभव र सफलतामा आधारित यो कुराकानी सुनौ।
पेपरको क्राफ्टिङ डिजाइनिङ त मेरो 2000 देखि सुरु भएको होला। हाम्रो किताबहरूबाट सुरु भयो, नर्मल लेख्ने किताबहरू, नोटबुक। किन तपाईँको ह्यान्डमेड भनेपछि कुनै पनि रेडिमेड हुँदैन। तपाईँको ह्यान्डमेड भने जे पनि युज गर्न मिल्छ। तपाईँको ह्यान्डमेड भनेको रेडिमेड होइन। तपाईँले जति क्रिएटिभ हुनुहुन्छ त्यो हिसाबले तपाईँ युज गर्नुहुन्छ। कुनै पनि चिज तपाईँको ह्यान्डमेड, तपाईँको ब्ल्याङ्क पेपर दिएर नोटबुक दियो भने तपाईँ त्यसलाई फोटो एल्बम, तपाईँको नोटबुक, स्क्रैप बुक जे युज गरे नि भयो। रेडिमेड भनेपछि तपाईँ लाइन राखेर किताब लेख्ने मात्रै हुन्छ, तर ह्यान्डमेडलाई तपाईँ त्यसरी दियो भने तपाईँले जे पनि युज गर्न सक्नुहुन्छ।
अहिलेसम्म चाहिँ के के सामानहरू बनाउनु भएको छ?
Books, box, Frames, photo albums, jewelleries, अब विभिन्न डिजाइनको भ्यानिटी बक्सहरू, विभिन्न डिजाइनको ज्वेलरी बक्सहरू, विभिन्न डिजाइनको ग्रिटिङ कार्ड्सहरू, धेरै चिज डिजाइन गर्ने भन्ने चिज अब त्यो कहिले it's unlimited, तपाईँ कहिले पनि एन्ड हुँदैन। यो यही गऱ्यो भने
केही अरूले पनि गरिरहेछन् डिजाइनिङ होइन, तर तपाईँले गरेको फरक काम, आफ्नो प्रडक्सन त्यस्तो खालको युनिक भन्ने चाहिँ के के छन्?
डेफिनेटली कस्तो मेरो आफ्नो प्रडक्ट युनिक भनेको एक किसिमले कस्तो भने सबै सामान युनिक छ। किनभने मेरो दिमागमा बिहान उठेर मेरो दिमागमा जे आउँछ त्यो हिसाबले म काम गर्छु। डिजाइनिङमा डिफ्रेन्ट हुन्छ, डाइङमा डिफ्रेन्ट हुन्छ, प्याटर्निङमा डिफ्रेन्ट हुन्छ। हरेक सामान मार्केटमा पाउला, तर हरेक सामानको हरेक एउटा किसिमले डिजाइन भनेको समथिङ डिफ्रेन्ट, आफ्नो आइडिया निकाल्ने हो। तपाईँले मेरो सामान मार्केटमा पाउनुहुन्न। मेरो सामान चाहिँ नोन फर युनिक। मेरो चाहिँ कस्तो भने हरेक चिजलाई चाहिँ मैले चाहिँ ट्रेडिसनल भन्दा पनि म चाहिँ अलिकति चाहिँ मोडर्नाइज गरेर चाहिँ मेरो कन्टेम्पोरेरी डिजाइनिङहरूबाट सुरु गर्छु।
यति धेरै आफ्नो डिजाइनहरू तपाईँले पस्किसक्नु भएको छ होइन, नेपालमा पनि अहिले लगभग तपाईँको डिजाइनहरू परिचित भइसकेको छ। केले प्रेरित गर्यो सबैभन्दा पहिले चाहिँ यो पेपर क्राफ्टमा?
त्यो प्रेरित गरेको अब त्यो त मैले अब I have no idea सुरुमा मैले कसरी सुरु गर्ने भने, किनभने मेरो त अब खास फिल्ड कम्प्युटर साइन्स हो, मेरो डिजाइनिङ फिल्ड पनि होइन। अनि बिस्तारै बिस्तारै मेरो खास पारिवारिक बिजनेस हो यो। सुरुमा अनि बुवाले गर्नुहुन्थ्यो, अनि पछि म आफै भिजेँ। उहाँले सुरु गर्नुभएको, उहाँकै फुटस्टेपमा मैले फलो गरेको।
भनेपछि तपाईँले सिक्नु चाहिँ कहाँबाट भयो?
अब सिक्नु भनेको कतै सिकेको छैन बहिनी। मैले चाहिँ कस्तो भने अरू म विभिन्न मेलाहरूमा गएर अरूको सामान हेरेर त्यसलाई कसरी चाहिँ आफूले चाहिँ डिफ्रेन्ट बनाउन सक्छु भने आफ्नै दिमाग चलाएर गरेको। म कतै ट्रेनिङ पनि लिएको छैन, कतै केही पनि गरेको छैन। सबै मेरो आफ्नै मेन्टली इस्टाब्लिस्ड भनौँ न। किनभने मान्छेको दिमागमा पनि हरेक चिजमा चाहिँ भिजे नयाँ नयाँ चिज भिज्दाखेरि जो पनि मान्छे जो पनि क्रिएटिभ हुन सक्छ, नभिजेर मात्रै हो।
कच्चा कागज धेरै उत्पादन हुन्छ होइन, यसलाई डिजाइनिङ गरेर अरू रूपमा ढाल्ने त एकदमै कम भएको छ।
हजुर,
अब यसलाई भ्यालु एड गरेर चाहिँ बनाउन सकिने अरू के के आइटमहरू चाहिँ त्यस्तो हुन सक्छ?
हाम्रो एक्चुअली कस्तो भने लोक्ता भनेको चाहिँ हाम्रो इको फ्रेन्डली पनि भयो एक नम्बर है। फेरि तपाईँको लोक्ता कागज चाहिँ कोही कोही मान्छेले आजकल चाहिँ बिस्तारै बिस्तारै चाहिँ व्यापार चाहिँ बन्द गर्दै फेलतिर लाग्न थालेछ। तर मैले चाहिँ के गरेछु भने लोक्ता कागजलाई चाहिँ नि हाम्रो लोक्ता कागज विभिन्न किसिममा डाइङ गरेर, विभिन्न नयाँ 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 किसिमको व्याक्सिङ गरेर, मार्बलाइजिङ डाइङ गरेर, विभिन्न किसिमको चाहिँ प्याटर्नहरू निकालेर, विभिन्न किसिमको बक्सेसहरूमा चाहिँ राखेर, विभिन्न डिजाइनको फ्रेमिङहरू निकालेर, ज्वेलरी निकालेर मान्छेले चाहिँ अझ पनि म लोक्ता कागजलाई चाहिँ त्यो किसिमले चाहिँ त्यसलाई चाहिँ बुस्ट गर्न चाहन्छु। त्यो हिसाबले मेरो चाहिँ कस्तो भने मेरो चाहिँ फ्युचरिस्टिकली मेरो चाहिँ प्लान कस्तो छ भने मान्छे अहिले नै थाहा भइसक्यो 3 वर्षमा धेरै चिज बन्न सक्छ भने त्यो यो कुरा 3 वर्ष अगाडि मान्छेलाई कसैलाई पनि थाहा थिएन नेपाली कागज लोक्ता कागजको ज्वेलरी बन्छ भनेर। हो बनाउँथ्यो, कुनै कुनै कम्पनीहरूले बनाउँथ्यो, सिम्पल बनाउँथ्यो, तर कसले पनि डिजाइनमा चलेन, विभिन्न साइजेसमा चलेन, विभिन्न प्याटर्नहरूमा चलेन। अब तपाईँको यही ज्वेलरीहरू फेरि अरू विभिन्न देशहरूमा विभिन्न उनीहरूको कागजको बनाएर विभिन्न प्रचार प्रसार गरिरहेछ, र हाम्रो लोक्ता कागजका मान्छेले गरेको छैन। त्यसैलाई मैले चाहिँ मोटिभेसन लिएर मैले गरिरहेको छु।
जस्तो यही सन्दर्भमा तपाईँले यति धेरै आफ्नो मौलिक खालको सृजनशीलताले चाहिँ डिजाइनहरू गर्नु भएको छ होइन, यसलाई चाहिँ फरक फरक डिजाइनमा फरक फरक आइटमहरू बनाउनु भएको छ। तपाईँले चाहिँ आफ्नो डिजाइनको प्याटेन्ट राइट चाहिँ गर्नु भएको छ, दर्ता गर्नु भएको छ?
मैले होइन, मलाई धेरैले सजेस्ट गरेको, भाइ गर डिजाइनिङ गर, अरूले कपी गर्छ, अरूले यस्तो गर्छ, अरूले यस्तो गर्छ भन्छ। अब मैले गर्न त चाहेको हो, खै के कारणवश मैले अहिलेसम्म मैले गरेको छैन। फेरि म पनि कस्तो कस्तो मान्छे भने ठिकै छ अहिले मार्केटमा मैले अर्को ल्याएँ, पछि अर्को मान्छे त्यो भने नयाँ डिजाइन ल्याइदिउँला नि भन्ने त मेरो त्यो छ। अब त्यो सायद चाहिँ स्लोली होला, इभेन्चुअली होला।
जस्तो विदेशी बायरहरूका विदेशी क्रेताहरू समक्ष चाहिँ तपाईँले आफ्नो डिजाइन प्रस्तुत गर्दाखेरि आफ्नो सामानलाई चिनाउँदाखेरि चाहिँ कसरी चिनाउनुहुन्छ?
विदेशी मान्छेहरूले आफ्नो सामान छिराउँदाखेरि फर्स्ट अफ अल उनीहरूले के खोज्छ, नेचुरल इको फ्रेन्डली खोज्छ एक नम्बर। दुई नम्बर चाहिँ उनीहरूले चाहिँ डिजाइन युनिक छ कि छैन, फेसनेबल छ कि छैन, ड्युरेबिलिटी छ कि छैन, लङ लास्टिङ छ कि छैन, त्यो सबै हेर्छ। त्यो सबै हामीले चाहिँ उनीहरूले एक्सप्लेन गरेपछि उनीहरूले खुसी खुसी लिन्छ, जति पनि पैसा तिर्छ खुसी खुसी लिन्छ।
एक्सप्लेन गर्ने त आफ्नो ठाउँमा छँदैछ होइन, अब सर्टिफाई पनि त गर्नु पर्यो नि त, त्यसको प्रोसेस चाहिँ?
सर्टिफाई भन्नाले बेसिकली कस्तो भने हामीले चाहिँ नेपाली लोक्ता कागजको चाहिँ उनीहरूलाई डिस्क्रिप्सन दिन्छौँ, कार्डै भन्नु मेरो बाहिर जान्छ। यसरी हामीले चाहिँ नेपाली लोक्ता कागजको चाहिँ यो तरिकाले भन्छ, यो हो, यो हो, यो हो भनेर उनीहरूलाई चाहिँ उनीहरूलाई जे पनि रिटर्नमा चाहिन्छ यसरी लेख्नु हामीले उनीहरूलाई यिनीहरूले यो पढ्छ, प्लस मैले उनीहरूलाई एक्सप्लेन गर्छु, त्यसपछि उनीहरू यतिकै खुसी हुन्छ। तपाईँको चाहिँ अमेरिकामा विभिन्न अरू देशहरूमा हाम्रो नेपाली लोकता कागज कस्टम ट्याक्स लाग्दैन। गभर्मेन्टले हामीलाई चाहिँ फ्री चेक जस्तो दिएछ, हामी नेपाली कागज ल्याऊ पब्लिसाइज गर भनेर उनीहरूले चाहिँ साइन गरेर दिएछ हामीलाई। त्यसको पनि फाइदा उठाउनुपर्छ, किनभने उनीहरूले त हामीलाई त हाम्रो देश एउटा त गरिब देशलाई आफ्नो देशको स्रोत छ, त्यसलाई हामीले अरू देशमा लगेर गरेका छन्, मान्छेले धेरै गरेका छन् होइन। मान्छेले भ्याल्यु छ भने उता पनि धेरै भ्याल्यु छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यो बजारीकरणमा चाहिँ कसरी गरिरहनु भएको छ अहिलेसम्म?
मेरो चाहिँ अमेरिकामा पसल छ, आफ्नो पसल छ। विभिन्न ठाउँमा म सोहरू गर्छु, ट्रेड सोज, गिफ्ट सोज अमेरिकाभरि गर्छु, क्यानाडामा गर्छु, विभिन्न अरू ठाउँमा गर्छु। अनि यहाँ त्यही हिसाबले मेरो त्यहाँ प्रचार प्रसार हुन्छ, विभिन्न किसिमले मेरो बायर्सहरू हुन्छ। यहीँबाट पनि मेरो फरेन बायर्सहरू लिएर गइरहेछ, इटली गइरहेछ, फ्रान्स गइरहेछ, विभिन्न ठाउँमा गइरहेछ।
अब नेपालमा पनि यहाँले केही सोहरू गर्नुभयो होइन, यो सोहरूमा चाहिँ खास गरेर कुन चाहिँ आइटमलाई बढी मन पराइएको देखियो?
यो सोमा सबभन्दा मलाई मन पराएको अहिले तत्कालीन चाहिँ मेरो ज्वेलरीहरू, मेरो ज्वेलरी डिजाइनिङहरू मान्छे धेरै एप्रिसिएट गरेको छ। किनभने ज्वेलरी भनेको चिज चाहिँ एभ्री टाइम नयाँ हुने भने मान्छे अझ जहिले नै एप्रिसिएट गर्छ। ज्वेलरी भनेको कुरा एक त केटी मान्छेले धेरै भ्यालुएबल, because तपाईँहरूले ज्वेलरी लाउँदाखेरि फेसनेबल किसिमले हरेक टाइम नयाँ नयाँ लाउनु, एक्सेसरिज हिसाबले लाउनुहुन्छ। एनिथिङ न्यू मान्छे एप्रिसिएट गर्छ। देखेको कुरालाई मान्छे एप्रिसिएट गर्न धेरै गाह्रो हुन्छ।
आफ्नो कम्पनीको नाम चाहिँ नेपा भुङ राख्नु,
नेपा भौँ, नेपा भौँ भनेको चाहिँ नेवारीमा नेपाली कागज, नेपा भनेको नेपाल भयो, भौँ भनेको कागज भयो, नेपाली कागज, सिम्पल। नेपा भौँ नाम पनि युनिक। मेरो चाहिँ अमेरिकामा पनि नेपा भौँ भनेरै छ, उता पनि पसल नेपा भौँ भनेरै छ।
एक्लै काम गर्नुहुन्छ कि
होइन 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 होइन, यसमा म कुरा गर्छु। मेरो चाहिँ 4-5 जना मेरो आफ्नो असिस्टेन्ट काम गर्ने मान्छेहरू छ। खास मेरो ज्वेलरी बनाउन 20 बनाउनलाई टाइम लाग्ने हो। त्यसमा म विभिन्न छिमेकीहरूलाई डिस्ट्रिब्युट गर्छु, जो चाहिँ हाम्रो चाहिँ घरमा चाहिँ काम नगरी बस्ने आइमाईहरू हुन्छ नि, उनीहरूलाई डिस्ट्रिब्युट गर्छु। त्यो उनीहरूले पनि काम पायो होइन, बाहिर काम पनि डिस्ट्रिब्युट भयो। यहाँ चाहिँ मेरो चाहिँ बनाउने फिनिसिङ गर्ने काम हुन्छ यहाँ।
वर्षको कति जति डिजाइन गर्नुहुन्छ?
अब वर्षको म 3टा सो गर्छु है। एउटा चाहिँ हस्तकलाको सो गर्छु, एउटा चाहिँ हाम्रो एफएनसिसिआईको सो गर्छु, एउटा चाहिँ घरेलुको सो गर्छु। त्यो 3टा सोमा चाहिँ म 50-60 50-60वटा डिजाइन निकाल्छु भने 200-250वटा डिजाइन वर्षमा निस्किन्छ। म चाहिँ यो हाम्रो इन्टरनेटमा विभिन्न वेबसाइटहरू छ जहाँ चाहिँ कलर प्याटर्न्सहरू, तपाईँको चाहिँ प्यान्टन भन्नुहोस्, विभिन्न विभिन्न वेबसाइट कलर प्याटर्न्सहरू हुन्छ कि तपाईँको फ्युचरिस्टिक कलर प्याटर्न्स बुझ्नुभयो। तपाईँ कस्तो भने चाहिँ 2015मा कुन कलर आउँछ त फेसन वाइज हो, त्यो कलर रिसर्च गर्छु म। त्यो कलर रिसर्च गर्छु, त्यो कलरलाई अहिले लिएर आउँछु म। डिजाइन अहिले बनाउँछु त 2015मा त्यो निकाल्छु, अर्को वर्ष निकाल्छु। त्यसरी म मेरो दिमाग चलाउँछु कि। त्यहाँदेखि मैले चाहिँ ज्वेलरी बनाएको कारण चाहिँ कस्तो भने मान्छेले फेसनेबली लगाओस् पनि, मान्छेले चाहिँ खुसीका साथ लगाएर आहा यो अहिले नयाँ प्याटर्न फेसनेबल पनि छ, नयाँ कलर पनि छ, लगाओस् पनि, मेरो प्रचार पनि होस्। अब मैले यही पुरानो डिजाइन मैले 10 वर्षपछि ल्याएर उनले लाउँदैन। सो ज्वेलरीको डिजाइनिङ गर्दा कलर प्याटर्न चाहिँ हामीले धेरै रिसर्च गर्नुपर्छ।
तपाईँले अरूको पनि डिजाइनहरू हेर्नुभयो होला होइन, अरू मान्छेहरू अरू डिजाइनरहरू चाहिँ त्यसमा कतिको सचेत भएको पाउनु भएको छ नेपाली डिजाइनरहरू?
डेफिनेटली हेर्छु। त्यो त मैले खास चाहिँ नेपालको बाहिर चाहिँ थाहा भएन। बाहिरतिर चाहिँ मैले विभिन्न सोहरू धेरै गरिसकेँ। मैले बाहिरतिर मार्केटमा विभिन्न ज्वेलरीहरू देखिसकेँ, विभिन्न डिजाइनहरू देखिसकेँ। त्यो प्याटर्नलाई मैले चाहिँ विभिन्न कलरहरूमा प्याटर्न चेन्ज गरेर होस् वा विभिन्न सेपहरूमा ल्याएर होस्, विभिन्न चेन्ज गर्दाखेरि उनीहरूले पनि एप्रिसिएट गर्छ। उनीहरूले किन एप्रिसिएट गर्छ भने एउटा मेरो सामान देखेर उसलाई चाहिँ तिमीले त्यसलाई पनि डेभलप गरेर नयाँ सामान बनायो भने एप्रिसिएट गर्छ। कोही कोही मान्छेहरू कस्तो हुन्छ भने चाहिँ एउटा मैले चाहिँ सर्कुलर सामान बाहिर त्यही सर्कुलर सामानलाई चाहिँ उसले बनाएर उसले बेच्छ, न मेरो भ्याल्यु रह्यो न उसको भ्याल्यु रह्यो। त्यही सर्कललाई चाहिँ मैले चाहिँ रेक्ट्याङ्गुलर सेपमा ल्याएर गऱ्यो भने उसको पनि भ्याल्यु हुन्छ, मेरो पनि भ्याल्यु हुन्छ।
पेपर डिजाइनिङमै पनि अब आफ्नो खालको इनोभेसन गर्नुभयो होइन, त्यो कारणले अब तपाईँको आफ्नो सोचाइ आज पूरा हुँदैछ।
डेफिनेटली डेफिनेटली
आज तपाईँको बुवाको जमानाको, बुवाको डिजाइनिङ त हेर्नुभयो होला तपाईँले, बुवाको जमानाको डिजाइन र तपाईँको आफ्नो डिजाइनमा कति फरक छ?
डेफिनेटली धेरै नै फरक छ। किनभने बुवाहरू ट्रेडिसनली चलिआएको डिजाइनहरूमा लाग्नुहुन्छ, मेरो डिजाइन फरक छ। Traditional design, contemporary design, modern design फरक छ। मलाई फेरि ट्रेडिसनल एथनिक डिजाइन मन पर्दैन, म एक्ज्याक्टली अपोजिट छु। बुवा चाहिँ कसो भने बाहिर ट्रेडिसनल डिजाइन हेर्नुहुन्छ, विभिन्न आफ्नो चलिआएको डिजाइन हेर्नु, मलाई फेरि त्यो मन पर्दैन, मलाई आफ्नै डिजाइन चाहिन्छ। त्यसमा चाहिँ अलिकति बुवा र मेरो चाहिँ कन्फ्लिक्ट छ। फेरि मैले खास चाहिँ बुवाले चाहिँ कागज व्यापार छोडिदिउँ, अरू केहीमा लागौँ वा यो व्यापार अरू कसैलाई दिउँ, अरू कसैले गर्छ अनि त्यसैबाट हामी फाइदा लियौँ भन्ने त्यो हिसाब पनि थियो। तर मैले न म आफै गर्छु, मलाई अलिकति टाइम दिनुहोस् भनेर कन्भिन्स गरेर यो काम सुरु गरेको।
हरेक व्यापार तलमाथि त हुन्छ नै, तर कसो भने त्यतिखेर चाहिँ त्यति कसो थियो भने यो व्यापारै बन्द हुने किसिमको थियो। म कहाँ यहाँ भक्तपुरदेखि मान्छेहरू काम गर्न आउँथे, भक्तपुरदेखि 10-12 जना काम गर्न आउँथे दिनका दिन। त्यतिसम्म पहिला व्यापार थियो। पछि फेरि कस्तो भने चाहिँ अलिकति चाहिँ यताउता भएपछि चाहिँ 5 वर्ष अगाडि भनौँ न, अनि बन्द हुने टाइम त्यही म गर्छु भनेर मैले सुरु गरेँ।
उहाँ हुनुहुन्थ्यो लोक्ता कागजका उत्पादन डिजाइनर श्रीभूषण मानन्धर हामीसँग कुराकानी गर्दै।
गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि 5वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगंज, बाँकेको नेपालगंज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI Thapathali Kathmandu. तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। गर्मी र सुक्खा मौसम सुरुसँगै नेपालका वनहरूमा डढेलो लाग्ने क्रम सुरु हुन्छ। वन क्षेत्रमा लाग्ने डढेलोका कारण वर्षेनी महत्वपूर्ण जीव तथा वनस्पतिको क्षति हुँदै आइरहेको छ। नेपालका वनहरूमा लाग्ने डढेलो प्राकृतिक र मानवीय गरी दुई कारणले लाग्ने गर्दछ। डढेलो लगाए राम्रो घाँसपात र बिरुवा पलाउने गलत विश्वासका कारण पनि सर्वसाधारण वनमा आगो लगाउँछन्। तर यसरी डढेलो लगाउँदा विभिन्न जडीबुटीय महत्व भएका वनस्पतिहरू नष्ट हुन्छन्। डढेलो लागि वन डढेपछि विभिन्न वनस्पतिका प्रजातीय विविधतामा पनि खलल पुगेको हुन्छ। यसका कारण अन्तत मानवीय जीवनमा समेत संकट उत्पन्न हुन जान्छ। हाम्रा जुम्ला सहकर्मी नौरते नेपालीले वन क्षेत्रमा लाग्ने डढेलोका कारण र यसको रोकथामका उपायलाई समेटेर एउटा रिपोर्ट तयार पार्नु भएको छ।
वन डढेलो भन्नाले जानी नजानी वन क्षेत्रमा आगो लगाउनुलाई बुझिन्छ। हिउँदको समय खास गरी चैत वैशाखमा पानी कम पर्ने र वनमा भएका घाँसपातहरू सुक्ने हुँदा आगो सल्कन सजिलो हुन्छ, जसले वन वा अन्य घर बस्तीमा समेत बढी आगो लागि हुने गर्दछ। छिटो र राम्रोसँग घाँस पलाउँछ भन्ने मानिसको गलत सोचाइका कारण पनि डढेलो लगाउने गरिन्छ। काहीँ कतै नियतवश वनमा डढेलो लगाउने गरिएको छ। प्राकृतिक र मानवीय गरी दुई कारणबाट वनमा डढेलो लाग्ने बताउनुहुन्छ जिल्ला वन कार्यालय जुम्लाका सहायक वन अधिकृत शिव परियार।
एउटा प्राकृतिक कारणले हुन्छ, संसारमा 5% आगो चाहिँ प्राकृतिक कारणले हुन्छ भन्ने छ, जसमा चाहिँ एउटा चट्याङको कारणले हुन्छ। अर्को चाहिँ ज्वालामुखी विस्फोट हुँदा पनि आगो लागि अथवा वन डढेलो लाग्न सक्छ भन्ने कुरा छ। अर्को अत्याधिक सूर्यको तापको कारणले पनि, र अर्को चाहिँ घर्षण, विभिन्न किसिमका ढुङ्गाहरू एक आपसमा आफै घर्षण हुने अथवा त्यो बाँसहरू निकालेर आफैमा घर्षण हुँदा पनि त्यो आगोको झिल्का उत्पन्न हुने र त्यसले वन डढेलोलाई बढावा दिने काम गर्छ भन्ने कुरा यो प्राकृतिक कारणको रूपमा रहेको छ। डढेलो लाग्नुको अर्को दोस्रो कारण मान्छे आफैले सिर्जना गरेको कारण हो, जसमा मान्छेले जानी जानी पनि लगाउँछ अथवा नजानिकन पनि अथवा अन्जानमा अथवा हेलचाकराईले पनि आगो लागि मानवबाट हुन्छ भन्छ। यसको रिसर्च अनुसार 95% आगो लागि चाहिँ मानवजन्य क्रियाकलापबाट हुन्छ भन्ने देखाइएको छ। त्यसमा पनि जानी जानी करिब 64% चाहिँ जानी जानी नियतवश चाहिँ आगो लगाउँछ, अनि अथवा एक्सिडेन्टली अथवा अचानक झुकिएर चाहिँ 32% लगाइन्छ र थाहा नभएको कुन कारणले हो भन्नेमा चाहिँ 4% छ भन्ने यो रिसर्चले देखाएको छ।
डढेलोले एकातर्फ महत्वपूर्ण वनस्पति, जडीबुटी तथा जीव वस्तुलाई जलाएर लोप उन्मुख गराइरहेको हुन्छ भने अर्कोतर्फ त्यसबाट निस्कने धुवाँ धुलोको कारण वायुमण्डलमा प्रदूषण बढाउँछ। डढेलोले खास गरी वन्यजन्तु र तिनीहरूको वासस्थानलाई सखा पार्ने हुँदा मुख्यतः वन्यजन्तु लोप हुन पुग्छन्। डढेलोका कारण कार्बन डाइअक्साइड सोसेर लिने बिरुवा नासिने हुँदा वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढेर जान्छ। डढेलो नियन्त्रणको लागि सञ्जाल गठन गर्नुपर्ने बताउनुहुन्छ जिल्ला वन अधिकृत रामनन्दन शाह। वनमा डढेलो लाग्न नदिने प्रतिरक्षात्मक उपाय अपनाउनु पर्ने उहाँको भनाइ छ।
लागि नै हाल्यो भने त्योभन्दा अर्को ठाउँमा नजाओस् भनेर विभिन्न फरेस्ट रोड पनि भयो, अग्निपथ भन्छ, त्यस्तोहरू बनाएर त्यसलाई सफा गरिराख्यौँ भने एकातिर त्यो लागि नै हाले पनि अर्कोतिर फैलिन दिँदैन, क्षति कम हुन्छ। नचाहिने पदार्थहरू पहिला नै आगलागीको सिजनभन्दा पहिला नै काटेर त्यो दाउरामा प्रयोग हुन सक्ने भयो, त्यो घरमा ल्याएर बाल्न पनि पाइयो। त्यसै विभिन्न किसिमको जुन क्लिनिङ भन्छ, क्षेत्र सफाई अथवा थिनिङ भयौँ अथवा त्यो प्रुनिङ भनौँ, त्यो सब गर्यो भने आगो लाग्ने बेलामा जुन बढी दाउरा भनौँ अथवा फ्युलको मात्रा जुन घटाउन सक्यौँ भने त्यसबाट पनि एउटा पछि आगलागीबाट वन डढेलोबाट नियन्त्रण गर्न सकिन्छ। अब नियन्त्रित चरीचरण, अब ब्लक जहाँ चाहिँ अब चरीचरण गर्दाखेरि मान्छे पनि त्यहाँ गएकै हुन्छ, त्यसैले सबै ठाउँमा चरीचरण गराउनु भन्दा केही ठाउँ तोकेर घाँस चाँडै पलाओस् भनेर आगलागी गराउने रहेछन्। त्यो ठाउँ तोकेर जुन ठाउँमा चरीचरणको लागि ठाउँ तोकिएको छ त्यहाँ मात्रै भनौँ न अलिकति कन्ट्रोल बर्निङ गरिदियो भने त्यसबाट घाँस पनि आउने भयो, जंगललाई पनि क्षति नहुने भयो।
वन क्षेत्रमा जाँदा आगो लाग्न सक्ने खालका सामान लिएर जान निषेध गर्नुपर्छ। वनमा आगो लगाउने जो कोहीलाई पनि वन सम्बन्धी ऐन नियम अनुसार कारवाही गर्नुपर्छ। वन सबैको साझा सम्पत्ति हो भन्ने भावनाको विकास हुनु जरुरी छ। वन उपभोक्ता समितिका पदाधिकारीलाई समेत वन डढेलो नियन्त्रण सम्बन्धी तालिम दिनुपर्ने बताउनुहुन्छ सामुदायिक वन उपभोक्ता महासंघ जुम्लाका अध्यक्ष भवानी अधिकारी।
यता कता त त्यो के अरे डढेलो नियन्त्रणको प्रक्रियाहरू विधिहरू त सञ्चालन गरिरहेको हामीले भेटाउँछौँ। स्वयं सामुदायिक वनले संलग्नता छ र त्यो सामुदायिक वनले डढेलो नियन्त्रणको भूमिका निर्वाह गरिरहेको देखिन्छ। तर चेतनाहरू भएर पनि लापरवाहीको कारणले आग डढेलो भयो भन्ने पनि हामी त्यो निष्कर्षमा पुग्यौँ। यो जुम्लामा हेर्दा पनि त्यस्तो देखिन्छ। त्यसले गर्दाखेरि अब हामीले कसरी जान सक्छौँ त भन्दाखेरि अब सामुदायिक वन उपभोक्ता महासंघको तर्फबाट हामीले सोचिरहेका छौँ, त्यहाँ जो वन हेरालोहरू हुन्छ उसलाई चाहिँ कडाइका साथ होइन कन्ट्रोल मेकानिजम एउटा चाहिँ सिस्टम बसाल्ने, जो कि चाहिँ लापरवाही तरिकाले वनतिर जाने, सलाई लिने, अब जस्तै हाम्रोतिर झुलो आग पार्नु भन्छ त्यो लिने, तुम्बाकु खाने अथवा कुनै भोजपत्र खाला, त्यही मान्छेले तपाईँको लापरवाहीको कारणले आग लागि हुने देखिन्छ। त्यसले गर्दाखेरि यो वन हेरालोलाई अलिकता हामीले कडाइका साथ जानुपर्छ है भन्ने कुराको त्यो सपोर्टिङ गर्नुपर्ने देखिन्छ। कानुनलाई पनि अलिकता कडाइका साथ फलो गर्ने हो कि होइन भन्ने मैले सोचिरहेको छु यो है। त्यसो हुँदाखेरि अब हाम्रो तर्फबाट के गर्छौँ भन्नु सामुदायिक वन उपभोक्ता महासंघको तर्फबाट यो सामुदायिक वन समूहहरू जो छन् हामीले हरेक क्लासहरूमा, हरेक बैठकहरूमा, हरेक छलफलहरूमा यो एउटा एजेन्डा हामीले राख्ने गरेका छौँ।
नेकपा एमालेका प्रतिनिधि कालीबहादुर रोकाएले आगो लाग्न सक्ने वस्तुहरू नलिकन वनमा जान आग्रह गर्नुभएको छ। प्राकृतिक सम्पदाको संरक्षण गर्न नसकिएमा आर्थिक समस्या उत्पन्न हुने भएकोले बेलैमा सोच्नुपर्ने उहाँको भनाइ छ।
म अन्यत्रतर्फ त अब जान सक्दिनँ। जुम्लाको सवालमा भन्ने हो भनेपछि जंगलमा जाने मान्छेहरू, चाहे त्यो चरन क्षेत्रमा जाने गाई भैँसी भेडा बाख्रा चराउने मान्छे होस्, चाहे तपाईँको चाहिँ यो दाउरा घाँस सोत्तर स्याउला जाने मान्छेलाई हामीले सलाई नबोको भन्ने उहाँहरूलाई भन्नुपर्छ। र अर्को जडीबुटी कोर्न जाने मान्छेहरूबाट पनि आगलागी भएको देखिन्छ। त्यस्तै जडीबुटी कोर्ने जाने मान्छेहरू त्यहीँ बास बस्छन्, उनीहरूलाई बास बसेको ठाउँमा तपाईँहरू जाँदाखेरि त्यो आगोमा पानी हालेर जानुहोला, बसेको वरिपरि ठाउँमा सबै त्यो पानी हालेर जानुहोला। सालको बोट भएको ठाउँमा सालको बोट राम्रो गर्नको लागि अब आगो लगाउनुपर्छ भन्ने कुरा आयो। यो अलिकति प्रकृतिलाई असह्य हुने किसिमको, हामी प्रकृतिलाई जगेर्ना गर्छौँ कि सालको बोटलाई जगेर्ना गर्छौँ भन्ने कुरोमा आयो। एउटा सालको बोट जगेर्ना गर्नको निमित्त प्राकृतिक भित्र रहेको हजारौं बोट बिरुवाहरू, प्राणीहरू त्यो आगोले कतिसम्म जाने हो के अनियन्त्रण हुन्छ।
निमित्त स्थानीय विकास अधिकारी हिक्मत बहादुर महतले डढेलो नियन्त्रणका लागि जिल्ला वन कार्यालयले मात्रै नसक्ने भएकोले यसमा सबै निकायले ध्यान दिनुपर्ने बताउनुभयो। वनका उपभोक्तासँग मिलेर डढेलोको रोकथाम तथा यसबाट हुने क्षतिलाई कम गर्न सकिने उहाँले बताउनुभयो।
जिल्ला वन कार्यालयले को पनि एउटा काबुभन्दा बाहिरको कुरा हो। यसलाई नियन्त्रण गर्नलाई यसमा इन्भल्भ भएका विभिन्न संघ संस्थाहरू छन्, सामुदायिक वन संस्थाहरू छन् र विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाहरू छन्। उनीहरूले आफ्नो तर्फबाट एउटा दायित्व पूरा गर्नु पर्छ जस्तो मलाई लाग्दछ। अब कसरी डढेलो लाग्छ, कसरी यसलाई नियन्त्रण गर्ने, विभिन्न किसिमका हामीले यहाँ जानकारी प्राप्त गर्यौं। यही जानकारीको आधारमा हामी विभिन्न सरकारवाला पक्षहरूले लागेमा यसलाई पक्कै पनि हामी नियन्त्रण गर्न सक्छौं जस्तो मलाई लाग्दछ। र अहिले यहाँ विभिन्न हामीले प्रतिबद्धता पनि गरिसकेका छौं। आफ्नो आफ्नो तर्फबाट हामीले के गर्न सक्छौं भन्ने कुराहरू यो हामीले प्रतिबद्धतामै सीमित नरहेर एउटा व्यावहारिक रूपमै अगाडि बढेमा पक्कै पनि हामीले यो डढेलोलाई नियन्त्रण गर्न असम्भव छैन।
जंगलमा अझै वर्षौंदेखि सुकेका ढलेर रहेका रूखहरू र झारपात धेरै भएकोले डढेलो लागेमा नियन्त्रण गर्न गाह्रो हुने अवस्था छ। वन ऐन 2049 ले राष्ट्रिय वनहरूमा आगो लगाउन वा आगो लाग्न सक्ने कुनै क्रियाकलाप गर्न बन्देज लगाएको छ। यदि कसैले उक्त कार्य गरेमा 10,000 रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरेको छ। डढेलो लागेपछि नियन्त्रण गर्नुभन्दा डढेलो लाग्नै नदिनु उत्तम विकल्प हो। यसमा हामी सबैको भूमिका महत्वपूर्ण छ।
यो थियो सुक्खायाममा वन क्षेत्रमा हुने डढेलोका कारण नियन्त्रण र रोकथामका उपायका विषयमा जुम्ला सहकर्मी नौरते नेपालीले बनाउनु भएको रिपोर्ट। रिपोर्टसँगै आजको कार्यक्रमबाट हामीले विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।